म्याग्दीका लगभग 50वटा विद्यालयका बालबालिकाहरू मावि तहसम्मको निशुल्क पठन पाठनको संवैधानिक अधिकारबाट वञ्चित भएका छन्। 48वटा सामुदायिक विद्यालयमा सरकारले दरबन्दी नै नदिँदा विद्यालयहरू संकटमा परेका छन्। सरकारी दरबन्दी बिनै समुदायको सहयोगमा आफै शिक्षक राखेका विद्यालयहरू आर्थिक संकटमा परेका हुन्। 19वटा मावि तहका विद्यालय शून्य दरबन्दीमा सञ्चालित भइरहेका छन्। यस्तै 1 देखि 3 सम्म पठन पाठन हुने 9वटा र 6 देखि 8 सम्म पठन पाठन हुने 20वटा विद्यालय शून्य दरबन्दीमा सञ्चालन भइरहेका छन्। म्याग्दीमा 232वटा सामुदायिक विद्यालय सञ्चालनमा रहेका छन्। अन्य विद्यालयमा पनि पूर्ण दरबन्दी छैन। शून्य दरबन्दीका विद्यालयका शिक्षकको तलब भत्ता समुदायले बेहोर्दै आएको छ। स्थानीयवासीहरूले चन्दा सङ्कलन, लाहुरे स्वागत, तिहारमा देउसी भैलो लगायतका कार्यक्रम गर्दै शिक्षकको तलब भत्ता परिपूर्ति गर्दै आएका छन्। विद्यालयलाई चन्दा सहयोग गर्न नसक्ने गरिब विपन्न समुदायका अभिभावकहरू समस्यामा परेका छन्। कतिपय ठाउँमा चन्दा जुटाउन नसकेपछि विद्यालय नै बन्द गर्नुपर्ने अवस्था आएको छ।
धेरै जस्तो समुदायले नै यो गरिबी रेखामुनि परेका जनताहरूले नै 30-32 सय प्रत्येक महिना उठाएर तलब तिर्छ वर्षमा। खासै सङ्घ संस्थाबाट चाहिँ एउटा केही आएको पनि छैन, सरकारबाट दरबन्दी पनि छैन, धेरै दरबन्दी छैन, जम्मा निमावि स्तरको दुईवटा दरबन्दी मात्रै छ। शिक्षकहरू चाहिँ हामीले धेरै पाल्नु परेको छ।
शिक्षक अभाव र भौतिक पूर्वाधारको अभाव यहाँका ग्रामीण भेगमा रहेका सामुदायिक विद्यालयका लागि निकै ठूलो चुनौती बन्न थालेको छ। दुर्गम र विकट क्षेत्रमा रहेका निजी स्रोतबाट सञ्चालित सामुदायिक विद्यालयमा पर्याप्त तलब सुविधा र अतिरिक्त आम्दानीको स्रोत नहुने भएकाले विज्ञान, गणित र अंग्रेजी विषयका शिक्षक नपाउने समस्या छ।
प्रावि दरबन्दी 7वटा छन् र निमावि राहत 2वटा छन्। एकदमै विद्यालयको भौतिक संरचनामा पनि कठिन छ। शिक्षक दरबन्दी नपुगेर विषयगत शिक्षक पुऱ्याउन नसकेर हाम्रो विद्यार्थी पनि गुणस्तरीय पठन पाठन गर्नमा चाहिँ एकदमै वञ्चित भएको अवस्था छ। विषयगत रूपमा त हाम्रो माविमा त म्याथ, साइन्स, इङ्ग्लिस कुनै पनि छैन। हामी तलका शिक्षकहरूले चाहिँ तल चाहिँ लत्याएर माथि चाहिँ विषयगत जुन विषयगत रूपमा अध्ययन गरेर आउनु भएको छ, तल्लो तहको चाहिँ दरबन्दीमा बस्नु भएको छ, उहाँहरूलाई पढाउन लागि छ थप सहुलियत दिएर।
गाउँकै विद्यालयमा घरकै आटो पिठो खाएर मावि तहसम्मको शिक्षा हासिल गर्ने अवसर पाएका यहाँका बालबालिकाको पढाइ शिक्षक अभावको समस्याले अप्ठ्यारो अवस्थामा पुगेको छ। यसर्थ स्थानीय तहहरूले शिक्षक दरबन्दी मिलान व्यवस्थापनमा प्राथमिकता नराखे म्याग्दीका बालबालिका निशुल्क आधारभूत शिक्षाको संवैधानिक व्यवस्थाबाटै वञ्चित नहोलान् भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।